स्वागत छ तपाईँहरूलाई आजको हाम्रो न्यू डे न्यू भ्लगमा हैन। सो चट्ट लगाएर म चाहिँ नयाँ भिडियोको साथ आइसकेँ तपाईँहरूको सामु उपस्थिति। अनि अहिले चाहिँ यस्तो तातो घाममा चाहिँ आज चाहिँ के जाँगर चढ्यो कुनि मलाई हैन, पुरै हिँड्दै जानु मन लाग्यो क्या। अनि आज चाहिँ यसो एक दिनको टेम्पो भाडा जोगाएर खर्च जोगाएर भए पनि एउटा रमाइलोको लागि हैन हिँड्दै जाउँ भनेर चाहिँ मैले टाइम टेबल ठिक्क मिलाएर हैन आज यसो हिँड्दै गइरहेको छु हैन। अनि यो चाहिँ मेन रोड हो हाम्रो, यो जुन पनि जाने हाइवे। यता चाहिँ यसो अहिले पिच बन्न लागेको जस्तो छ हैन, यो बालुवाहरू छ हैन, यतापट्टि यो के अरे ड्रेनहरू ल्याइरहेछ नि त। अनि त्यही भएर पहिले चाहिँ अब यो बाटो चाहिँ यहाँ चाहिँ यस्तो छ हैन, जस परतिर चाहिँ अब तपाईँहरूले चाहिँ कच्ची माटोहरू देख्नुभएको होला, यो लस्करै देख्नु सक्नुहुन्छ है, यस्तो छ हैन। अनि चट्ट लगाएर यता पछाडिबाट चाहिँ मजाले घाम आइरहेछ हैन। अनि आज चाहिँ यसो भिडियोहरू गरिदिउँ न भनेर हैन हिँड्दैछु। यस्तो छ आजको वेदरहरू ठिक्क क्या, घाम चाहिँ यस्तो घाम आएर चर्को लाग्छ चर्को क्या। अनि आज पनि अब त्यो टेम्पोमै लाग्दिउँ भनेर सोचिरहेको थिएँ, तर ए हिँड्दै जाउँ न आज होइन। अब कति के अरे गाउँघरहरू ननिक्लेको साथीभाइहरू पनि भेटिन्छ नि त, ठ्याक्कै कलेजबाट आउँदै गरेको हुन्छ साथीहरू, प्रायः यो पल्लो बाटोबाट आउँछ क्या केटाहरू होइन। अनि ओ साथीहरू भन्दै थियो यार, साथीहरू फाइनल्ली भेट्यो यार केटा हो। ल भ्लग हान्दै थियो यार आम्मामा। ल के छ अनि हालखबरहरू?
ठिकै छ।
कन्टेन्ट निक्लिहाल्यो नि त मेरो, अनि कन्टेन्ट एकैछिनमा भइहाल्यो।
हो र?
साथीहरू खोज्दै थियो यार ठिक्क यार, केटाहरूलाई भेटाएँ होइन, एनसी
कता हिँडेको अब?
अहिले अब त्यही हो साथी, ड्युटी काम गर्दैछु, the chicken box burger pizza केएफसीहरू चाहिँ खानु हाम्रो साथीहरू पनि पक्कै पनि आउनु पर्यो होला है।
ल ल ल ल ल, हामी यसो तलतिर
ओके केटाहरू चाहिँ कता हिँडेको अहिले? डुल्नु हो मासतिर जाउँ न, त्यसो साथी पनि हुन्छ रिलेसनमा।
यता जाने
यताबाट जाने? कता कता तलतिर जाने हो तिमीहरू?
हामी।
फेरि मलाई ढिलो हुन्छ होला यार केटा हो।
ल
ल यार ल बाई, भेट्दै गरौँ न है, हेर है भिडियो चाहिँ। केटाहरू हन्टिङमा हिँडेको रहेछ, यसो बेलुका बेलुका भन्न आएछ, दिउँसो खानासाना खाएर यसो तलतिर लागेको रहेछ। सो काममा हिँडेको होला उता पनि भेट भयो होइन, तलतिर गएको भएन। अनि यसो रेलवेतिर लगिदिनु पऱ्यो भनेको अब मान्न त मानेन होइन। ठिकै छ है त। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, जहिले पनि म ऐना भेटेँ कि कपाल मिलाउनु चाहिँ थालिहाल्छु, तपाईँहरूलाई पक्कै थाहा होला होइन। आज चाहिँ कस्तो कपाल मिलेकै छैन क्या, अनि चट्ट लगाएर अहिले चाहिँ म कता आएँ भने चाहिँ यस्तो छ यताको भ्यूहरू, नजरहरू यस्तो बबाल होइन। यता चाहिँ म अहिले चाहिँ होटेल सनवे आइरहेको छु है, तपाईँहरूले पक्कै चिन्नुहुन्छ सनवे होटेल भनेपछि चाहिँ। अनि यताको वातावरण यस्तो बबाल छ होइन, यस्तो छ सनवे होटेल होइन। पहिलेतिर चाहिँ गजुर होटेल त्यो भन्ने बानी बानी भएर होला क्या, जतिखेर पनि गजुर होटेल गजुर होटेल आउँछ क्या मुखमा। अनि यता ब्याकग्राउन्डको चाहिँ सनवे होटेल है त। गाडीहरू हिँडिरहेछ, तर आज टेम्पोमा जाउँ नजाउँ के लागिरहेछ है मलाई चाहिँ, हिँड्न चाहिँ बबाल मजा वाइल्ड लागिरहेछ, तर घाम भएर चाहिँ हिँड्न सकेको छुइनँ, धुलोहरू छ बाटोहरू पुरै है। कतिखेर होइन यहाँदेखि चाहिँ टक्क डेन्टल पुगेपछि चाहिँ आनन्द हुन्छ कि एकैछिनमा पुगिन्छ नि त होइन। अनि त्यही हो, भ्लगहरू गर्दै हिँड्दाखेरि चाहिँ मलाई चाहिँ त्यो हिँड्ने जस्तो फिल हुँदैन क्या, अलिकति हुन्छ नि साथीहरूसँग बोल्दै हिँड्ने जस्तो फिल हुन्छ नि त। त्यही भएर चाहिँ ल भ्लगहरू हान्दै हिँडिरहेको छु। वातावरणहरू तपाईँहरूलाई कति देखाउनु यस्तै छ होइन। सो एनिवे गाइज देख्नु सक्नुहुन्छ यताको भ्यूहरू यस्तो बवाल छ होइन। यो देख्दाखेरि चाहिँ मलाई मतलब यो सिचुएसन यहाँ रोडहरू देख्नु सक्नुहुन्छ होइन, त्यहाँ पर पिच छ। अनि यति चाहिँ हाम्रो चाहिँ हाइवे चाहिँ पुरै क्या गिडली टाइपको अफ रोडिङहरू छ होइन। अनि यो लोकेसन चाहिँ हाम्रो चाहिँ कुन सौगातको बाबा प्रायः हाम्रो काले काकालाई देखाउन चाहन्छु होइन। यो लोकेसन चाहिँ अङ्कलले काम गर्ने ठाउँ हो क्या। अनि सो विदेशबाट हेरिराख्नु भएको छ भने प्रायः यो यस्तो छ अहिलेको वातावरणहरू होइन। हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला हाम्रो अङ्कल होइन, सौगातको बाबा तपाईँलाई चाहिँ होइन। अनि यो हेर्दाखेरि चाहिँ तपाईँको याद आउँछ कि यो बाटो हिँड्दाखेरि चाहिँ, यो लोकेसन देख्दाखेरि चाहिँ। सो त्यही हो। अनि अहिले यता आइपुग्यो होइन, घाम लास्टै टट्टी छ क्या, अब कतिखेर पुग्ने होइन। अब यहाँसम्म चाहिँ आइसक्यो, रेलवे आइपुग्यो होला। म घरबाट चाहिँ ट्याक्कै 9 बजी हिँडेको होइन, आधी घन्टामा रेलवे आइपुग्यो भने चाहिँ अब पुग्न चाहिँ कतिखेर पुग्छु त्यो त मलाई पनि थाहा छैन होइन। सो अहिलेको सिचुएसनहरू यस्तो छ। यता फुटबल ग्राउन्डहरू पनि छ क्या यो यताबाट चाहिँ। यो के मार्ग हो फेरि म पढ्नै कन्फ्युज हुन्छ क्या, भ्लग गरिरहेको बेला त्यो हुन्छ नि पढ्न चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई, त्यो बोर्डहरूको लेखेकोहरू हुन्छ नि।
सो त्यही हो, तपाईँहरूले चट्ट लगाएर हेरिदिनु होला होइन। अब सिनेमेटिक भिडियो बनाउने बेला यस्तो छ है त। सो गाइस, अनि एउटा कुराहरू चाहिँ तपाईँहरूलाई मैले चाहिँ भन्नै बिर्सेछु क्या। म चाहिँ जहिले पनि यो बाटो हिँड्दाखेरि चाहिँ यताबाट हिँड्दाखेरि चाहिँ यस्तो छ होइन, बाटोहरू पुरै छ नि त। र पनि यत्रो बाटो हुँदा पनि म चाहिँ यो लाइन चाहिँ किन हिँड्छु भने यो चाहिँ मेरो फेभरेट एरिया हो क्या। यो चाहिँ जस्ट लाइक हुन्छ नि, मलाई चाहिँ ओभर मनपर्छ यो बाटो। यस्तो यो सिँढी सिँढी हिँड्नुलाई चाहिँ स्केल्स हुन्छ नि, हिँडेको भन्दा पनि त्यो खेलेको टाइपको मजा फाल्टै फिल आउँछ क्या। त्यही भएर चाहिँ म यहाँबाट यसरी हिँड्छु होइन। अनि यस्तो नजारा बवाल देखिरहेको छ है। जहिले पनि क्या म बेलुकातिर आउँदा होस् या प्रायः म गजुरमा काम गर्दाखेरि होइन, म यो हिँडिरहेको थिएँ होइन। अनि सो मैले चाहिँ अब त्यो कामभित्र हाम्रो जुन पनि कामहरू गर्छौँ, क्रियाकलापहरू जुन पनि त्यो चिजहरू हुन्छ नि, हामी चाहिँ किन मैले चाहिँ किन देखाइरहेको छुइनँ भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जुस यो किचनभित्र चाहिँ हाम्रो प्राइभेटली हुन्छ क्या हरेक सामानहरू। हामीले चाहिँ त्यो मतलब खुलाउनु मिल्दैन क्या हरेक चिजहरू। अब कुन तरिकाले के बनाउँछौँ त्यो चाहिँ हामीले त्यो प्राइभेटली राख्छौँ। त्यही भएर चाहिँ हामी अब त्यो जानु आउनु मात्रै गर्छौँ होइन। भिडियो चाहिँ प्रायः गर्दिनँ, दाइहरूले पनि नगर्नु नै भन्नुभएको छ, बाहिरतिर गर्नु तर किचनभित्र चाहिँ नगर्नु भन्नुभएको छ क्या। अनि यसरी चाहिँ म अहिले चाहिँ यो मान्छेहरू हिँडिरहेको हुन्छ नि बाटोतिर। ओ मामा, अब माथिसम्म पुऱ्याइदिनु भन्थ्यो नि, के गर्नु, थमसम हानिरी लाग्दिनु भयो त है। यसरी भेटिन्छ होइन चिनेको मान्छेहरू, तर पुऱ्याइदिनु चाहिँ भन्नै सकिँदैन क्या, गाह्रो लाग्छ। ल है त, यस्तै छ हालत, के गर्नु, तर कस्तो भन्नु सकिनँ म त मामा रोक्नु नि, यसो माथिसम्म पुऱ्याइदिनु भन्नै सकिनँ, किनकि म यहाँ आइसकेँ नि त होइन, म फाइनल्ली यहाँ डिपोटसम्म आइसकेँ। अनि त्यहाँदेखि यहाँदेखि मलाई त्यहाँ जानु कति नै मलाई कन्टेन्ट क्रिएट चाहिएको छ होइन। म त गाडीमा हिँड्नु, म अलवेज भाडा थियो, मसँग पैसा पनि छ क्या। त्यो म अब पैसै नभई अब भाडा छैन भनेर म हिँड्न खोजेको होइन। मैले चाहिँ अब त्यो दिनकै 50 रुपियाँले चाहिँ अब तपाईँको महिनामा चाहिँ 1200-1500 हुन्छ क्या। त्यो चाहिँ जगाउनु भयो भने तपाईँलाई चाहिँ के अरे पकेट मनी हुन्छ, उतैबाट दिनुहुन्छ हामीलाई भाडाहरू होइन, ओटीहरू पाइन्छ, ओभर टाइमको फाल्टै पैसाहरू दिनुहुन्छ है। अनि त्यही हो, अब दाइहरूले यसो हेरिराख्नु भएको छ भने भाइ किन यसरी हिँड्दै आयो भनेर चाहिँ त्यो नसम्झिनु होला होइन। अब हामीले भाडाहरू दिन्थ्यौँ, त्यो चाहिँ उसले जगाएर चाहिँ अब आफ्नो सपनाहरू पुरा गर्ने त्यो टाइपको पनि हुन्छ नि त एउटा है। त्यही हो, भन्नु केही छैन, दाइहरू हेरिराख्नु भएको छ भने हेरिदिनु होइन, फुलसम्म भिडियो वाच गरिदिनु होइन। त्यस्तो मतलब मनमा लागेको कुराहरू भन्नु मन लाग्छ भ्लगमा होइन, तर त्यति डिपली पनि नजानु होला क्या तपाईँहरू है। हात चाहिँ यस्तो दुखिसक्यो क्या मेरो, यो के अरे क्यामेरा समाउँदाखेरि अलिकति हेभी पनि छ नि त होइन, स्यासै भइसक्यो म यार। अलिक माथि अब के अरे डेन्टल, यो डेन्टलको हाम्रो खेल्ने ठाउँहरू छ, जस्तै लिएर डेन्टल पुगेर अब तपाईँहरूलाई चट्ट लगाएर देखाउनेछु है त। फाइनली गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ बिपी कोइराला हस्पिटल हो होइन। त्यो यो वालहरू ठुलो भएर चाहिँ खासै देखेको छैन क्या होइन। अब माथि नै चढेर देखाउनु पर्ने जस्तो छ तपाईँहरूलाई। यो चाहिँ नयाँ बनेको बिपी होइन, जङ्गल यस्तो स्याडोहरू आइरहेछ कि तपाईँहरूलाई अलिक फोन माथि गर्नुपर्ने बेला भयो है। ठ्याक्कै अहिले चाहिँ म चाहिँ के अरे क्याम्प गेट बिपी कोइरालाको चाहिँ ट्याक्कै यो हाइवे यो बाटोमा आइरहेको छु, अहिले हिँड्दैछु होइन म। अनि ठ्याक्कै डेन्टल पनि आइपुग्न लागिसकेँ। अनि यसो चट्ट लगाएर हेरेको यहाँ चाहिँ ब्याकग्राउन्डहरू यस्तो बबालसँगले यस्तो दामी देखिरहेको रहेछ क्या। अनि यतातिर चाहिँ यो खेल्ने ठाउँहरू जस्तै लिएर चेस्टहरू के खेल्ने ठाउँ यति चाहिँ हाम्रो चाहिँ अहिले के भएको छ भने यो यता आशिका तामाङ दिदी प्लिज आउनु पर्यो। यता चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ मूत्र विसर्जन हानिदिरहेको हुन्छ क्या। त्यो बरपिपल भएको छ नि त्यहाँ चाहिँ टोइलेट छ र पनि मान्छेहरूले चाहिँ तोक चाहिँ यतै दिउँसै ठोकिदिरहेको हुन्छ क्या। म त हानिदिन्छु राति आएर यहाँ बसेर मुतिदिन्छु क्या। यस्तो हाइवे चाहिँ यति चाहिँ यो चाहिँ टोइलेट भइरहेको छ क्या अहिले चाहिँ फ्री सरकारी टोइलेट। यो त भन्न चाहिँ नमिल्ने हो र पनि यसो आशिका तामाङ दिदी यसो झोलासोला लिएर यसो पत्रकार माइक साइक बोकेर हुन्छ दाइ आइदिनु होला होइन। दाइले चाहिँ प्रायः यस्तो चिन्ने मान्छेहरू भेटिरहन्छ क्या, भ्लगहरू गरिरहेको हुन्थ्यो। अनि यस्तो बबालसँगले नजराहरू देखिराख्नु भएको छ तपाईँहरूले होइन। सिचुएसनहरू कडा छ। यहाँ बाजेलाई पनि देखेँ मैले, यो चाहिँ हाम्रो के अरे प्रेसन दाइहरूकोमा आउनु। बाजे सन्चै हुन्छ? नमस्ते। के गर्दै हुन्छ अहिले?
यहाँ ठाडीबाट बसेको गरेर।
तपाईँ पेसन दाइको बाजे है, चिन्नुहुन्छ मलाई?
किसिमको मामा
मामा चाहिँ होइन, पहिले नै हामीलाई ट्युसन पढाउनु हुन्थ्यो नि म्याथ।
भाइको नाम के हो?
सलिम।
कति पढ्नुहुन्छ?
म अहिले 11 पढ्दैछु।
कुन सब्जेक्ट?
सब्जेक्ट अहिले यो के अरे म्यानेजमेन्ट पढ्दैछु म।
भने कमर्स म्यानेजमेन्ट।
हजुर हजुर, अहिले कलेज चाहिँ जोइन गरेको छैन।
म्यानेजमेन्टको शब्द कस्तो के भनेको छ?
हजुर,
एक्चुअल मिनिङ के हो म्यानेज भनेको नेपालीमा?
म्यानेजमेन्ट भनेको होइन, म यस्तो पहिले चाहिँ म अब 10देखि चाहिँ मेरो चाहिँ एउटा ब्याक लाग्यो कि, अनि त्यही भएर अहिले चाहिँ कलेज भएको छैन। मैले अहिले ब्याक एक्जाम दिएर आएको छु नि त, त्यही भएर अहिले क्लासहरू चाहिँ भएको छैन भनौँ न।
ए, हुने होला त।
सोच्दाखेरि चाहिँ यसो कुन सब्जेक्ट लिँदाखेरि चाहिँ राम्रो हुन्छ होला?
राम्रो त IT,
हजुर
इन्फर्मेसन टेक्नोलोजी।
हजुर,
त्यसो भने त्यसले मार्केट पनि राम्रो रहेछ।
ए हजुर। पुरै यताबाट चाहिँ मान्छेहरूले चाहिँ पुरै अब भिडियो खिचिरहेको देख्दाखेरि चाहिँ मान्छेहरूले पुरै हेरिराख्नु भएको छ, किन हो त्यो मलाई थाहा भएन। र पनि म चाहिँ एउटा भ्लगर हुनुको कारणले चाहिँ होइन, यहाँ हाम्रो बाजे हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ के भने चाहिँ पहिलेतिर चाहिँ अब जस्तै कोचिङ क्लासहरू दिनुहुन्थ्यो क्या, राम्ररी पढाउनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब देख्न साथ चाहिँ अब कोही मान्छेहरू चाहिँ इग्नोर गरेर हिँडिदिन्छ होला, मैले चाहिँ देखाउनु मन लाग्छ होइन, सो देखाइदिएँ होइन। ल हुन्छ बाजे, मलाई नि हतार छ है त, बाई, राम्ररी बस्नु होला है त।
बाई। ओके।
यस्तो छ अहिले यताको नजराहरू होइन। अनि ल म चाहिँ लागेँ। यो चाहिँ यता चाहिँ हस्पिटलहरू यो पर तपाईँहरूलाई हामीले अघि देखाउन खोजिरहेको थिएँ होइन, फुलसँगले देखिएन होइन। ल लागेँ है त म अब चाहिँ। फाइनली डक्टर शशान्तको चाहिँ हाम्रो यो हस्पिटल आइसक्यौँ मैले चाहिँ हामी होइन, बिपी कोइराला। अनि यता चाहिँ डक्टर शशान्तहरूलाई चाहिँ प्रायः यस्तै भेटिराखिन्छ क्या, भ्लगहरू गर्दै हिँडिराख्नु भएको हुन्छ नि त। त्यो देख्छु कि भनेर यता निक्लेर यो बाटो आएको होइन। सो अहिले चाहिँ देखेको छैन क्या, मतलब आउनु पनि भएको छैन होला होइन। यता रोड चाहिँ क्रस गर्नुपर्ने हुन्छ पहिला हामीले। वातावरणहरू बवालसँगले यस्तो मतलब मिठो हावा आउँछ कि यता क्याम्प गेटतिरहरू चाहिँ अब भिडियोहरू गर्दाखेरि होइन, रुखको छायाहरू छ नि त यस्तो बवाल है। तपाईँहरूले यही सिनमा अब प्रायः यस्तो बनाउनु हुन्छ नि त डक्टर शशान्तले, अनि सिनहरू टक्क लगाएर तपाईँहरूलाई यतातिर बनाउनु हुन्छ, त्यही भएर देखाइदिएको होइन। सरी लागेकै छैन, जसमा आयो भनिदिनु भयो, अब के गर्नु होइन। अब त्यो एउटा हातमा चाहिँ क्यामेरा थमाएर हिँड्नु पऱ्यो नि त होइन, धेरै कुराहरू चाहिँ बोल्नुपर्ने हुन्छ हामीले। अनि यता चाहिँ यस्तो ब्यानरहरू बोर्डहरू चाहिँ टालिरहेको हुन्छ क्या, जुन जुन चाहिँ नयाँ नयाँ इभेन्टहरू आउँछ नि त, घरको साम्पाङहरूदेखि लिएर धेरै चिजहरू छ है। यस्तो छ यताको नजराहरू चाहिँ। धन्न यार काठमाडौँमा यस्तो सिटी छैन क्या अहिले चाहिँ, पुरै काठमाडौँमा चाहिँ भाटभाटिनीहरू चाहिँ तोडफोड भइरहेको थियो क्या, भिडियोहरूमा देखेको थिएँ होइन। अनि अहिले चाहिँ त्यो नेपालमा राजाहरू लिएर चाहिँ त्यो आन्दोलनहरू टाइपको भिडियोहरू भइरहेको छ होइन। र रुखहरू छ होइन बबालसँगले यस्तो दामी दामी। क्याम्पभित्र रुख हुनु भनेको चाहिँ क्या अक्सिजनको चाहिँ कमी नहुनु क्या, अक्सिजन चाहिँ लास्टै ज्यादा क्या, भित्र रुखहरू धेरै धेरै छ क्या। धरानमै भएको बबाल होटेल भनेको चाहिँ अब यही हो, बिपी कोइराला सबसे ठुलो क्या होइन। त मान्छेहरू जताबाट पनि अब पाहाडहरूबाट पनि केही बिरामीहरू हुनुभयो भने ट्याक्कै घोपा यता आउनुहुन्छ होइन। यहाँ पर चाहिँ यो चाहिँ जिम उयो रहेछ क्या, पहिले चाहिँ हामी सुरुमा बनाउँदाखेरि चाहिँ हेर्थ्यौँ के हो भनेर सोच्थ्यौँ क्या, सो थाहा थिएन मलाई पनि है। अहिले चाहिँ यसो चट्ट लगाएर अहिले थाहा भएको होइन, मैले पहिले नै थाहा पाएको होइन। यता गुम्बाहरू पनि छ है। यसो टेम्पूवाला अङ्कललाई सोधिदिनु भयो, हल्का प्र्याङ्क गरिदिन्छु है म। जस्तै काम दाइ। यता रत्न चोक कता हो? यता हो बुद्ध चोक चाहिँ यहाँदेखि माथितिर जानुपर्छ। यहाँदेखि ट्याक्कै पुगिन्छ। ए हजुर दाइ, भ्लग सलिन सिलवाल ल सब्सक्राइब चाहिँ गरिदिनु पर्यो तपाईँहरूले फटाफट।
ल ए हो ल ल ल ल भाइरल भाइरल ल ठिक छ। ल मेरो पनि युट्युब छ, मेरो पनि पर्छ यसो।
हजुर कहाँ हिँड्नुभएको तपाईँ?
म आफ्नो घरतिर हिँडेको यहीँ अगाडि।
कता घर तपाईँको? यहीँ अगाडि हो।
अँ ल के छ अरे नाम?
तपाईँले नि यसो हेरिदिनु पऱ्यो होइन। सलिन सिलवाल छ है।
सलिन सिलवाल।
हजुर हजुर।
ओके ल।
यसो आज चाहिँ अब म चाहिँ अहिले त्यो चिकन बक्समा काम गर्दैछु नि त, अनि त्यही भएर चाहिँ अब अरू बेला जहिले गाडीमा हिँड्ने आएर चाहिँ अब अलिकति भ्लगहरू रमाइलो इन्टरटेनमेन्ट गर्दै हिँडेको थिएँ क्या।
अँ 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 हो।
हजुरको नाम के पऱ्यो होला यसो भनिदिनु।
मेरो नाम असिम राई।
असिम राई।
अँ
तपाईँलाई अब मैले घरसम्म छोड्नु पर्ने भयो त।
होइन होइन, मेरो यहाँ दोकान छ, यहाँ जानु जाँडेको
ए दोकान मतलब कस्तो पसल छ तपाईँको?
त्यो फार्मेसी छ क्या।
फार्मेसी। यसो हल्का भिजिटिङ देखाउनु मिल्छ मैले? यसो प्रमोसन टाइपको भिडियोहरू मिल्छ है?
अँ ल ल होइन। अँ यहाँ त बेगो पनि आएको छ हौ, आइरहेको छ बेला बेला।
बेबो कहिले आएको छ? हो र, यता के छ र बेबोको?
बेगोको यता उयो के अरे हजुरआमालाई ट्रिटमेन्ट गर्दाखेरि यहाँ औषधि लगाउँछौँ क्या हामी।
ए हो र, तपाईँहरूको फर्निचर छ अरे?
ए फार्मेसी चाहिँ हो, ल सो अलिकति प्रमोट गरिदिन्छु, फार्मेसी छ अरे। सो हेलो दाइ, सन्चै हुन्छ एकदमसँगले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फास्ट ए फार्मेसीको नाम भनिदिनु त दाइ, हल्का प्रमोट गरिदिनु आँटेको भ्लगमा।
फास्ट मेडिकल
फास्ट मेडिकल है त। तपाईँहरूले चाहिँ ट्याक्कैसँगले यो लोकेसनहरू भनिदिनु त दाइ कता हो?
ठ्याक्कै कहाँनिर भन्नु, गुम्बा गेट अगाडि
गुम्बा गेट अगाडि होइन। अनि डेन्टल लाइन चाहिँ यहाँ हाम्रो दाजुहरूकोमा चाहिँ फार्मेसी टक्कसँगले तपाईँहरू यहाँ भिजिटिङ गरिदिनु होला है त।
डेन्टल लाइन हो।
ए हुन्छ।
ए कहाँ भाइ
सो फाइनल देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ टक्कसँगले डेन्टलको चाहिँ यो जुन पनि हुन्छ नि यो मेन हाई मतलब के भन्छ यसलाई, यो बस्ने ठाउँहरू छ नि, पर चाहिँ जिम गर्ने ठाउँहरू हो होइन। अनि अहिले चाहिँ यति एरिया चाहिँ मलाई राष्ट्रिय शीतल, किनकि यो माथिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ आकाशमा चाहिँ पुरै यस्तो रुखहरूले छेकेको छ नि त होइन। यहाँ चाहिँ बस्दाखेरि चाहिँ यस्तो आनन्द शीतल दामी फिल आउने क्या होइन। अनि यो पल्लोपट्टिबाट हिँड्दा चाहिँ यहाँ चाहिँ घामै घाम रहेछ क्या। अनि जब यताको साइड आएँ होइन, त्यहाँदेखि मलाई चाहिँ पुरै अब हावाहरू आइरहेछ होइन, जाडो टाइपको अलिकति चिसो हावाहरू आउँदो रहेछ क्या होइन। किनकि यो रुखको कारणले हो नि त, रुखबाट चाहिँ अक्सिजनहरू आउँछ, त्यो त तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन। अनि यता चाहिँ यो डक्टर के अरे यो के भन्छ डक्टरै मात्रै झुन्डिन्छ यार मुखमा। सो अघि चाहिँ मैले त्यहाँ फार्मेसीमा हल्का भिडियोहरू गर्दाखेरि दाइहरूले चाहिँ मलाई चाहिँ अब एउटा सल्लाह दिनुभयो होइन, जस्ट हुन्छ नि यस्तो फार्मेसी यो जुन पनि हाम्रो क्याम्पभित्र चाहिँ हामीले भिडियो बनाउनु मिल्दैन भाइ, किनकि त्यो भनेको हाम्रो चाहिँ इम्पोर्टेन्ट, त्यो चाहिँ हामीले त्यो सामाजिक सञ्जालमा त्यसले पनि कुरै होइन भन्ने कुरा गर्नुभयो क्या। अनि जस्ट मैले चाहिँ अब उहाँ दाइहरूको चाहिँ फार्मेसी हल्का देखाइदिएको मात्रै थियो, दाइले पनि त्यस्तो नराम्रो चाहिँ मलाई के भन्नु खोजेको होइन होइन। त्यतिखेर त्यहाँ चाहिँ मैले एकछिन भाइ भिडियो स्टप गरिदेऊ न भन्नुभयो। हजुर दाइ किन भनेर मैले सोधेँ दाइलाई। अनि दाइले चाहिँ के भन्नुभयो भने चाहिँ भाइ यसरी चाहिँ गर्न मिल्दैन, जस्ट तिमीले अनुमति लियौ भने ठिकै छ हालिदेऊ, तिमीले अब यो फार्मेसीबाट चाहिँ सामानहरू प्रोडक्टहरू युज गर्छौ भने चाहिँ तिमीले हाल्दा हुन्छ, नभए चाहिँ यसरी अरूहरूलाई चाहिँ यसरी देखाउने कामहरू चाहिँ नगर भन्दै हुन्थ्यो होइन। सो त्यही हो होइन। अब मैले पनि त्यो अब हुनु त हो होइन, अब मैले युज गरेको छैन त्यो फार्मेसीमा, मैले चाहिँ अब डाइरेक्ट प्रमोसन गरिदियो भने चाहिँ मलाई पनि त अलिकति नराम्रो त हुन्छ होइन। त्यही भएको कारणले चाहिँ सो मैले चाहिँ भिडियो त्यो हाल्नै पर्ने हुन्छ है त। गाइज, अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई यो चाहिँ तपाईँहरूले चाहिँ क्लियरसँगले तपाईँहरूले बुझिदिनु पऱ्यो है। के कुरा भने चाहिँ अब भ्लगहरू गर्छौँ जब हामीले होइन, भ्लग त जसले पनि गर्न सक्छ नि, यो अब क्यामेरा पकाडेर हिँड्नु बोल्न जसले पनि सक्छ, हरेकको ड्रिम हुन्छ, हरेकको सपना। कोही कोहीले भन्छ नि त अब यसो नयाँ एउटा फोन पाएँ भने, वाइड एङ्गल खालको क्यामेरा पाएँ भने चाहिँ म पनि भ्लगहरू स्टार्टिङ गर्छु भन्छ नि। गाह्रो हुन्छ क्या भ्लगहरू गर्नु, कति चिजहरू कति केही चिजहरू कति बोल्नलाई होइन मनबाट फिलिङ सोचेर बोल्नुपर्छ क्या, के नराम्रो बोल्दिला भन्ने पनि हुन्छ होइन। कति चिज देखाउनुलाई यस्तो राम्रो राम्रो चिजहरू भ्यूहरू देखाउँछौँ नि हामी, जस्ट त्यो चिजहरू पनि हामीले डिलिट पनि गर्न पर्छ क्या कोही बेला होइन, हाम्रो मन पनि दुख्छ क्या। अनि यता चाहिँ हाम्रो जिम, हाम्रो के भन्नु अर्काकै हो होइन, अनि त्यो हाम्रो त्यो भनेर हाल्छौँ नि हामीले, त्यो प्रायः हाम्रो हुँदैन क्या, त्यो हामीले भन्ने मात्रै हाम्रो हो होइन। अनि अरूकै चिजहरू अरूकै देखाइदिइरहेको हुन्छ नि, त्यो हामीले चाहिँ अब पर्मिसन लिनुपर्ने हुन्छ क्या। त्यो एउटा चिज जुन पनि भिडियोहरू हाम्रो क्याप्चर गर्दाखेरि होइन आसानीले गर्न मिल्दैन। अब प्रायः जस्तो बाटोमा मान्छेहरू हिँडिरहेको हुन्छ होइन, उनीहरूको चाहिँ अब कुन सिचुएसनमा हिँडिरहेको हुन्छ, हामीले चाहिँ भिडियोहरू क्याप्चर गरिदिन्छौँ। अनि सो उनीहरूलाई चाहिँ अलिकति नराम्रो फिल हुन्छ क्या, नराम्रो नेगेटिभ टाइपको एउटा सो भनौँ न होइन, आफ्नो धुनमा हिँडिरहेको हुन्छ मान्छेहरू होइन। अनि त्यो कोही कोहीहरूसँग बोलिदिन्छु होइन, फ्रेन्डली अब हुन्छ नि, यो कहाँ हो, लोकेसन कहाँ हो, सो तपाईँहरूलाई थाहा छ, म चाहिँ यहाँ हिँड्न आँटेको भने सो अगाडिको मान्छेहरू आउँदैछ, उहाँहरूलाई चाहिँ भन्दैछु होइन। सो हेलो एक्सक्युज मी ब्रदर, सुन्नुहोस् न, यो मेरो भ्लग हो कि तपाईँहरूले नि हेर्नुहुन्छ होला, अब यसो तपाईँहरूलाई पनि निकालिदिएको हामीले होइन।
हजुर हजुर हजुर
सलिन सिलवाल चाहिँ यसो हेरिदिनु ल, सानो भ्लगहरूलाई चाहिँ यसो तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ हल्का दिनुहुन्छ भनेर चाहिँ अलिकति आशा है।
हुन्छ हजुर, भइहाल्छ नि। ए हजुर हुन्छ।
सलिन सिलवाल छ ल, कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी घरतिर।
घर हिँडेको?
हजुर
म चाहिँ अब प्रायः जस्तो चाहिँ अब भिडियोतिर चाहिँ अलिकति बाहिरको चिजहरू, बाहिर मान्छेहरूलाई चिज हिँड्ने चाहिँ अलिकति नर्भस हुन्छु क्या, त्यही भएर चाहिँ यसो अब बोलिदिउँ न, आइहाल्यो होस् न भनेर चाहिँ मैले चाहिँ सो फेरि पनि एकचोटि सलिन सिलवाल चाहिँ पक्कै पनि हेरिदिउँ होला भिडियो होइन।
हजुर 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 हुन्छ।
के अरे
सलिन सिलवाल।
01 आएन भने 01 गर्नु होला ल।
सलिनुहोस्। हजुर
के पढ्दै हुन्छ कि तपाईँहरू, के गर्दै हुन्छ आजकल?
होइन, एसी सकेर।
छैन, एससी सकेर।
एससी सकेको हो ल फाइनली यार, मैले नि एससी सकेको, किन चाहिँ अब मेरो पनि एससी चाहिँ सकेको, मेरो चाहिँ पहिले नै सकेको थियो।
हजुर
अनि एउटा ब्याक लाग्यो क्या, इङ्ग्लिसमा ब्याक लाग्थ्यो, हेर्दा पनि भन्दा पनि कस्तो साथीभाइहरू लाजै मर्दो क्या, इङ्ग्लिसमा ब्याक लाग्थ्यो होइन। अनि फेरि अहिले एक्जाम दिइरहेको छु मैले, अब अहिले फेरि पास हुन्छु हुँदैन थाहा छैन, अलिकति कमजोरै इङ्ग्लिसमा चाहिँ होइन।
म पनि त्यही हो।
कुन स्कुल पढ्नुहुन्छ?
हामी विष्णु।
विष्णु स्कुल।
हजुर।
त्यो त दुईजनालाई कहाँ देखेँ चिने जस्तो लागिरहेछ मलाई। यता कता हो घर तपाईँहरूको?
यहाँ क्याम्प भित्र।
गोपा यतै हो, यहाँ भित्रै बस्नुहुन्छ?
हजुर।
ल यार ल दामी छ होइन, यसो हेरिदिनु होला, ल सपोर्ट गरिदिनु।
हजुर।
तपाईँहरू हतार त छैन नि?
हतार त छैन त्यतिखेर अब।
ए ल सो मलाई हतार छ, म लागेँ है त। ल खुसी लाग्यो बोलेर है त, यसरी नै बोल्दै पाऊँ होइन।
ल हजुर हुन्छ। हजुर हुन्छ।
हेरिदिनु ल भिडियो ल, सलिन सिलवाल छ है त। ओके। सो यसरी नै बोल्नुपर्छ मान्छेहरूसँग अलिकति, त्यो जुन पनि बाहिरको मान्छे जोसुकै बाटोमा हिँड्नुहोस् होइन, यसो बोलिदिउँ भेटिदिउँ, उनीहरूको पनि माइन्ड फ्रेस हुन्छ अनि कुरा गर्दै हिँड्छ, ओहो राम्रो रहेछ भन्ने है। सो फाइनल्ली हामी चाहिँ यहाँ फुटसल ट्याक्कै यता अगाडि आइसक्यौँ होइन। यहाँ चाहिँ पहिले मतलब दाईहरू चाहिँ यहाँ चाहिँ फुटसल यहीँ आउनुहुन्थ्यो होला फुटसल खेल्नु है, त्यस्तो लाग्छ मलाई। अहिले चाहिँ पानी ट्याङ्की छेउ भनेपछि म चाहिँ अब लगभग लगभग आइपुगिसकेँ, हेर्दा हेर्दै बोल्दा बोल्दै क्या छिटो क्या। अनि यस्तो सोचेँ मैले चाहिँ अब हिँडेरै आउँ न जस्तो चाहिँ फिल भइरहेछ क्या आज चाहिँ। अब भोलिदेखि चाहिँ यस्तो अल्छी लाग्छ होइन। सो फाइनली लिचीको सिजनहरू आइसकेछ। अब क्याम्प गेटतिर तपाईँहरू पक्कै पनि आउनुहुन्छ होला लिची लिनु होइन। कटहरहरू आँपहरू अहिले चाहिँ सबैको सिजनहरू चाहिँ आइसक्यो है। अनि यता हेर्दाखेरि चाहिँ सजीवन पनि देख्छु त म त, बा के हो केरा मेवा सबैको सिजन छ त। लौ अमला, यो के अरे यो फल मतलब के भन्छ बेलचन्द्रा, बेलको पनि सिजन छ क्या, सिजनहरू छ। यसो फाइनली पानी ट्याङ्की आएँ। यहाँ चाहिँ हामीले चाहिँ अब दिपेन्द्रमा भएर चाहिँ अमिलो कि के कागती एउटा छ नि, त्यो चाहिँ हामीले चाहिँ चोरेको याद आउँछ क्या। अनि यहाँ बसेर चाहिँ हामी दुईजना टिपेको। अनि यता पल्लो घरमा चाहिँ मान्छे थियो क्या, अनि यताबाट पनि मान्छेले हेरिरहेको थियो। अनि मैले चाहिँ चोराएँ भनेर भागिदिएको थिएँ क्या। यहाँबाट चाहिँ हामीले टिपेको थियौँ, मान्छेहरू चाहिँ यहाँ थियो। अनि त्यो क्लिप चाहिँ त्यसले यसो हेरेको छ भने चाहिँ कमेन्टहरू गरिदियोस् जस्तो लाग्छ क्या। अब जे भन्छ एउटा साथी हो होइन, कुराहरू निक्लिहाल्छ होइन। अब हाम्रो बिच जे भए पनि है त। हातै दुखिसक्यो यार लान्टा। सो फाइनली देख्न सक्नुहुन्छ अहिले चाहिँ म भाटभाटी नै आइपुगिसकेँ। अनि यतापट्टि चाहिँ तपाईँहरूले टेम्पो स्ट्यान्डहरू देख्न सक्नुभयो होला होइन, स्ट्यान्डै स्ट्यान्ड छ। अनि सो the chicken box ट्याक्कै भाटभाटी छ नि यहाँ। भाटभाटीदेखि चाहिँ तपाईँहरू चाहिँ टक्क लगाएर यता आउनुहोस् होइन, धेरै टाढा छैन क्या, हल्का सरर जानुहोस् त। मैले आएको बाटो चाहिँ नहिँड्नु होला, तपाईँहरू गाडीमा आउनुभएको छ भने हाइवेबाट हिँड्नु होला। मैले चाहिँ अब त्यो आफ्नै बाटोबाट हिँडेर चाहिँ भिडियो गरेँ, किनकि हाइवेमा हिँड्दाखेरि गाडीले डङ्कै पछाडिबाट, सो त्यस्तो नेगेटिभ चिजहरू चाहिँ भन्नु भएन होइन, त्यही हो। अनि यता मात्रा छ, मात्रादेखि तपाईँहरूलाई यस्तो छ मात्रा होइन। अनि यता चाहिँ फाइभ फिङ्गर है, फाइभ फिङ्गर भयो यो चाहिँ होइन, फाइभ फिङ्गर यता। अनि ग्लो स्किन यता। अनि यता हाम्रो गुरुङ दाईहरूको चाहिँ अहिले जुसहरू के के बेच्नु हुँदो रहेछ क्या। अनि the chicken box यता छ है त। ल अब म आइसकेँ टोटल्ली फाइनल्ली, तपाईँहरूले देख्नु नै भयो होला नि होइन। त्यही भाटभाटीदेखि ठ्याक्कै यहीँ हो क्या, लोकेसन यति नै हो। यहाँ माथि यो चिकन बक्स चाहिँ। अनि आएँ म फाइनल्ली है त। ल अब भित्र जानुपर्ने हुन्छ, तपाईँहरू चाहिँ यहाँदेखि हेरिदिनु होला होइन, टक्क माथि आउनुहुन्छ तपाईँहरू। आज चाहिँ म छिटै आएँ जस्तो फिल भइरहेछ हौ। अहिले चाहिँ म छतमा छु होइन, यताको वातावरण यस्तो बबाल छ होइन। अनि चट्ट लाएर हावाहरू यस्तो बबाल आएर छैन, हावा खाँदै बसिरहेको होइन। अनि सो अनि अहिलेको वातावरण नजराहरू तपाईँहरूलाई मैले देखाउन सक्ने भनेको छतबाटै हो, नभए चाहिँ यहाँबाट चाहिँ ड्युटी टाइममा आउँछ नि त, निक्लिन पाइँदैन, कहिलेकाहीँ अर्डरहरू आएकै हुन्छ होइन। अनि यो चाहिँ म चाहिँ अहिले यता छतमा छु, यताबाट आइरहेको छु होइन। अनि यताको वातावरणहरू यस्तो छ, त मुनिको भ्यूहरू तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ दुई तले छत माथिबाट गरेको होइन, पर भाटभाटिनीहरू पनि छेउमै छ क्या। सो अनि भाटभाटिनीमा चाहिँ यस्तो हेरेँ मैले माथि टपमा यस्तो घाममा के हो भनेर हेर्दाखेरि चाहिँ यहाँ पर चाहिँ पुरै सरसफाइ हुँदो रहेछ क्या। यस्तो सामान हुन्छ यार काम यार, कस्तो मलाई विदेशमा जस्तै भइरहेछ क्या काम चाहिँ। अनि दुईजना मात्रै खटिरहेछ क्या उहाँ माथि टपमा, एकजना रहेछ टपमा होइन, डरै छैन क्या। माथि टपमा देख्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ एकजना छ, मतलब माथि दुईजना छ क्या। यस्तो सामान चाहिँ छ होइन, हावाहरू बबालसँग ल्याएर चाहिँ यहाँ चाहिँ हाम्रो एप्रोनहरू सुकाइरहेछौँ होइन। अनि लास्टै यस्तो गर्मी क्या हामीलाई भित्र बस्दाखेरि अब पङ्खाहरू चलाउँदा यस्तो गर्मी हुन्छ, झन् यहाँ माथिबाट होइन।
घाममा धन्न अलिकति सेप मतलब घाम योपट्टिबाट आएको छ क्या, घाम यता छ होइन। अनि जस्ट म यता चाहिँ यताबाट घाम आएर र मान्छे यतापट्टि काम गर्दाखेरि चाहिँ लास्टै गाह्रो हुन्थ्यो होला होइन। त्यही हो, अहिले मुनि चाहिँ यता पर चाहिँ विजयपुर हस्पिटल छ, तपाईँहरूलाई पनि सायद थाहा नै होला होइन। यस्तो छ है। अनि मुनि बस्न वाक्क लागेर क्या, बस्दा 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 अनि त्यहाँदेखि यसो माथि कामसाम टक्क सकेर होइन एकछिन फ्रेस हुन आऊँ भनेर चाहिँ यसो घाम ताप्नु पनि भयो एउटा त, अब जाडो महिना भयो घाम ताप्दै बस्नु त होइन, त्यही हो है। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ म टक्क लाएर, सो देख्न सक्नुहुन्छ अहिले चाहिँ म घर आइसकेँ होइन। अनि यता चाहिँ मेरो डग यहाँ कराएको कराइछ, यसलाई चाहिँ मैले यहाँ फेरि पनि ल्याइदिएँ आज पनि होइन। यसलाई चाहिँ के भयो के चाहियो, यो चाहियो कि अबि? आज चाहिँ के भयो भने आज चाहिँ के अरे म काममा निक्लिने बेला चाहिँ बिहानै यसलाई चाहिँ मैले खोल्दिनँ नि त, छोडिदिएकै छुइनँ क्या आज, त्यही भएर चाहिँ ओभर लास्टै भुकिरहेको छ यो। अब यो हड्डी दिएपछि चाहिँ यसलाई चाहिँ शान्त हुन्छ क्या, एकदम शान्त हुन्छ कि। चुप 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 ए कन्टिन्यू एउटै है, हड्डी ल्यायो दियो कुकुरलाई भ्लग नै यही भने जस्तो भइरहेछ होइन त, कसो भन त। कन्टिन्यू हड्डी ल्यायो कुकुरलाई दियो होइन। कुकुर कुकुर भन तर साँच्चीकै कुकुर भन्ने बित्तिकै कस्तो नराम्रो सुनिन्छ, कुकुर बिरालो भन्दा राम्रो सुनिन्छ बिरालो है, कुकुर भनेको अलिकति त्यसै। अनि तपाईँहरूलाई पनि भन्नुहुन्छ होला नि त हौ घरमा होइन कुकुर भनेर, अनि कस्तो नराम्रो सुनिन्छ। अनि खोइ बोटुकै घोप्ट्याएर रहेछ मुलालाई, रमाउँदैछ यो मजाले। अब यतिको सामान खानेकुरा ल्याइदिएपछि नरमाउने त पुरै कहाँ राख्दिनँ यो क्यामेरालाई होइन, नरमाउने। खा लु, खा लु, खोसिदिन्छ नि। हेर्नु त यस्तो दामी दामी हड्डीहरू यसलाई ल्याइदिएको छु क्या। अब खान मिले त हजुरहरूलाई पनि यसो दिन्थ्यो होला होइन, यसले नै खान्छ यो। ल खा है, मजाले खा, गुडुम गुडुम चपाएर मजाले स्वाद लिएर आनन्दले होइन चिलमा खा है। अब भात त यसलाई त रुच्दैन क्या, अब मासु बेगर यसले भात चाहिँ पटक्कै पनि खाँदैन क्या। बिरालो त्यस्तै छ, बिरालोलाई पनि दिनु पर्थ्यो होइन। अनि त्यो चाहिँ अहिले कता छ त्यो चाहिँ मलाई थाहा भएन है त। आज चाहिँ यसलाई मैले के अरे काममा जाँदा हल्का ढिलो पनि भएको थियो क्या आज, मतलब ढिलो पनि त्यो हल्का ढिलो भएको थियो होइन। अनि यसो भ्लगहरू पनि नगरी हिँडेँ होइन। यहाँ चाहिँ फेरि सुँगुरको लागि पनि ल्याइदिएको छु मैले होइन चारो। यस्तो हुन्छ नि त हाम्रो, अब यो केएफसीको लागि मासुहरू काट्नुपर्छ नि त, त्यसको लागि चाहिँ के के उब्रेकोहरू हुन्छ होइन, त्यो चाहिँ ल्याइदिन्छु। त्यो चाहिँ यहाँ राखिदिनु पऱ्यो, फेरि गनाउनु सक्छ क्या फ्रिजमा। अब खाने मासुहरू चाहिँ फ्रिजमा राखिदिनु पर्छ। अहिले अब के छ ढोका यहाँ लगाएको होला नि। अहिलेको अवस्था चाहिँ टाइम भनेको चाहिँ अहिले 10 बजेला लगभग है। अनि टक्कसँगले घरमा आइसकेँ म होइन। अनि त्यही हो, यहाँ आएपछि चाहिँ घर आएपछि चाहिँ म डेलीकै अब यस्तो उताबाट पनि सम्झिन्छु होइन, कुकुरलाई हड्डी चाहिँ जे भयो जसरी भए पनि ल्याइदिनुपर्छ भन्ने चाहिँ अलिकति हुन्छ नि त। अनि त्यहाँ हड्डीहरू त धेरै हुन्छ होइन, अनि उता दाइहरूले पनि लगिदिनुहुन्छ कुकुरलाई होइन। मैले पनि पहिले यसलाई ल्याइदिन्थेँ होइन, त्यो चप्पल चुट्याइदिएको थियो नि त यसले टोकेर, त्यही भएर चाहिँ ल्याइदिनु छोडेको होइन। अनि आजभोलि कन्टेन्ट चाहिँ के बनाऊँ कसो बनाऊँ, अब चाहिँ डेली रेगुलर क्या हुन्छ नि, अब गयो आयो गयो आयो गयो आयो हुन्छ क्या। अनि त्यही भनिरहेको हुन्छु म, ए काममा गइरहेको छु आइरहेको छु मात्रै भइरहेको छ। अनि नयाँ अपडेटहरू ल्याउनु खोजिरहेको छु होइन। बर्थडे पनि लगभग लगभग आइपुग्न नै लागिसक्यो मेरो होइन। अनि बर्थडे आउँछ होला, सेलिब्रेसनहरू अब साथीभाइहरू कहाँ कहाँ पुगिसक्यो त्यो होइन मलाई थाहा छैन होइन। अब साथीहरू आफ्नो ठाउँमा छन् है, जस कुराहरू भइरहेछ। अनि अब बिस्तारै बिस्तारै मैले पनि अब त्यो भ्लगहरू गर्न कति 2 महिना भएको थियो होला म काम जोइन गरेको, 1 महिना 1.5 महिना त मैले भ्लगै हालिनँ क्या होइन। अनि त्यो भ्लग अब त्यो गोप्रोबाट बनाउँथेँ क्या म अरू बेला, गोप्रो चाहिँ अहिले त्यो गोप्रो मैसँग छ होइन, राखिरहेको छु। अब कुनै दिन केही गर्दाखेरि काम चाहिन्छ भनेर होइन। अनि अहिले चाहिँ फोनबाट नै मैले भ्लगहरू स्टार्टिङ गर्न सुरु गरिरहेको छु होइन। त्यही हो है त, अब भ्लग बनाउँदै धेरै जस्तो कपाल चाहिँ यो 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 गरिरहेको छु नि त म होइन। अस्ति भर्खर काटेको कस्तो छिटो पलाइहालेछ क्या, मुलेट हानेको थिएँ होइन। सो त्यही हो होइन, अब टक्क लगाएर म पनि सुत्दिन्छु है।
रातिको अवस्था छ, कहाँ जानु के गर्नु, अब साथीभाइहरू भए पहिलेतिर टक्क लगाएर साथीहरूकोतिर जानुहुन्थ्यो होइन, अनि कुराहरू गर्नु गफहरू है, बसु दोस्त छ नि त उता होइन, अब साथीसँग पनि दिउँसोहरू चाहिँ भेटघाटहरू हुन्छ, कुराहरू हुन्छ होइन। अनि अहिले त ऊ सुति पनि सक्यो होला, किनकि उनीहरूको अहिले एक्जामहरू चलिरहेको होला नि त, टुवेल्भको त्यो के अरे उयो स्कुलतिर दिन्छ नि त्यो टेस्टहरू, त्यस्तो एक्जामहरू चलिरहेको होला। साथीहरूले यसो हेरिरहेछ होला, कमेन्ट गरिदेऊ होइन, यसो राम्ररी एक्जाम देऊ, राम्रो गर, पास हुँ है, त्यो भन्न चाहन्छु है त होइन।